म सायद 97 सालमा जन्मेको, 7 साल भनेपछि 9, 10, 11, त्योभन्दा पहिलेदेखि नै सुरु थियो पढाइहरू त्यहाँ, होइन। त्यसले गर्दाखेरि उहाँले सुरुवात गरेको पाठशाला पढाइहरूबाट अहिलेसम्म धेरैजना विश्वविद्यालयबाट सायद विद्वानहरू PhDहरू भएर आएका छन्। अब त्यसले गर्दाखेरि म के भनौँ भने हरिदाईको स्मारिका लेख्नमा हामी कन्जुसाइ नगरौँ, होइन। आफूले जे जति जानेको केसम्म हामीले चाहिँ, होइन, दान त्यो स्मारिकालाई सफल पार्नलाई उ गर्न सकिन्छ, त्यो कुरामा सफलता पारौँ भन्ने म यहाँहरू समक्ष म राख्न चाहन्छु। र पढाइ विषयमा हाम्रो डाक्टरजी हुनुहुन्छ, धेरै बुद्धि विचार भएको अथवा भनौँ अब के भनौँ उसलाई, उहाँ साह्रै तिखो नलेज भएको भनौँ न, होइन।
अहिले देखाइदिउँ होला हौ।
अनि नजानेपछि अलि है जान्नुपर्छ भन्ने पार्ने क्या, त्यसले गर्दाखेरि अलि छुटाइ पनि खाइयो। तर त्यसलाई हामीले छुटाइ खायौँ होइन, हामीलाई विद्या आर्जन गर्न लागि हामीलाई दिएको शिक्षा दीक्षा जस्तो लाग्छ। त्यसले गर्दाखेरि म यहाँहरूले जुन भाइ भतिजो अब यहाँहरूले सबैले जुन कुरा राख्नु भएको छ, मेरो पनि समर्थन सहस्र स्वीकार छ र यो सफलताको कामना म गर्दछु। धन्यवाद।
यस बोर्डिङका संस्थापकलाई मनोज सम्पाङलाई आफ्नो कुरा राखिदिनु बसेर।
सबैलाई मेरो नमस्कार, नमन। पूर्ववक्ता साथीहरूलाई सबै भन्ने कुराहरू यहाँ राखिसके कोही छ र पनि मलाई मेरो पालोमा के बोल्छ के भन्छ भन्ने तपाईँहरूलाई कौतूहल होला, त्यो म यहाँनिर व्याख्या गर्नु गइरहेको छु। त्यसले गर्दाखेरि अब आजको यो जुन एउटा सब्जेक्ट आएको छ, विषय आएको छ, यो विषय चाहिँ बडो बडो गहन छ। यसलाई बढाएर लैजाउँ, जुटेर लैजाउँ, फुटेर होइन, जुटेर लैजाउँ। यसैले तपाईँ हामी आज जुटिएको छौँ। जुटेर एक आपसमा सल्लाह गऱ्यौँ, सल्लाह हुँदैछ। यो कुरा धेरैले बुझ्नु, त्यसको गल्ती क्षमा चाहँदै यो मेरो दुई शब्द यहाँ टुङ्गाउने आज्ञा माग्छु। धन्यवाद।
धन्यवाद दाइ। र उहाँबाट हामीले बारम्बार छारी पाइरहेका छौँ। हाम्रो धेरै यस्तो कार्यक्रमहरू।
निष्क्रिय जीवनलाई सक्रिय पारेर घर बचाउने काम गर्नु। हामी कुन कुन ब्याचको लागि भेला गरेर गर्ने हो? अघिल्लो ब्याचदेखि पछिल्लो ब्याचसम्म हो कि होइन, कि पाँचौँ ब्याचसम्मका लागि हो कि एक दुईवटा ब्याचलाई मात्रै हो कि एक एकवटा ब्याचलाई मात्रै त्यो शैक्षिक सत्रको बेलाको मानिसहरूलाई अथवा विद्यार्थीहरूलाई मात्रै हो कि, यो चाहिँ अब अलिक बृहत चाहिँ गर्नु राम्रो हुन्छ। गर्दाखेरि रविलाई नै केन्द्रित गर्नुपर्छ होला। भेला गर्दाखेरि हामी सबै जान गाह्रो पनि हुन्छ होला कति, अब उमेरले गर्दा माथि गएर गर्नलाई के कसो हुन्छ। अब त्यो चाहिँ मेरो त अरू नयाँ कुरो त के त्यस्तो भन्नु मलाई मन लागेन, किनभने यहाँ आदरणीय हाम्रो होइन प्राध्यापक डाक्टर नवल किशोर हुनुहुन्छ, त्यस्तै यो फाउन्डर चुलाचुली बोर्डिङको फाउन्डर मनोज हुनुहुन्छ र त्यस्तै अब हाम्रो लामो जीवन
आज साह्रै भाग्यमानी भयो आज।
र मेरा मित्रहरू, मेरा समकक्षीहरू, साथी भाइ बहिनी, अब यहाँ मोटामोटी यो भेलाको दुईटा अर्थ हुन्छ भन्ने लाग्यो। एउटा त को कहिले जाने हो, सबै अब यो ढल्किसकेको, म नै पनि 73 वर्षको भइसकेँ, मसँग त थुप्रै साथीहरू गइसक्नुभयो। त्यसैले बाँचुन्जेलसम्म एउटा यो समुदायबाट, साथीभाइहरूबाट, आफ्ना अग्रजहरूबाट के के लिने हो, आशीर्वाद लिने, सहयोग लिने, ऊर्जा लिने, यी सबै कुराहरूमा हामीले विशेष गरेर ध्यान दिनु नै पर्ने रहेछ। किनभने एक्लै बस्दाको जिन्दगी र मासमा धेरै मान्छेहरूसँग बस्दाको जिन्दगीमा ऊर्जामा फरक पर्छ क्या, शक्तिमा फरक पर्छ। त्यही जीवन उपलब्धिमूलक लाग्छ, त्यही जीवन एक्लै बस्यो भने निराशपूर्ण हुन्छ। त्यसैले यो एउटा जरुरी छ र यो पनि राम्रो आइरहनुपर्छ र त्यहाँ समेटिनुपर्छ, जसले गर्दा प्रत्येकको जीवन यो संसारमा आइसकेपछि यो ठाउँमा जन्मिएका मान्छेहरू, यो ठाउँमा योगदान गरेका मान्छेहरू, यो ठाउँमा इतिहास कोरेका मान्छेहरूको इतिहास जुनसुकै पुस्ताले पनि हेर्न सकोस्, देख्न सकोस्, यो बाटो चाहिँ यो समूहले, अहिलेको हाम्रो यो भेलाले कोर्न सकोस्, निर्धारित गर्न सकोस्। यसको लागि मेरो पनि पूर्ण समर्थन छ। म आर्थिक रूपले अथवा भौतिक रूपले अरू के के रूपले हुन्छ, म यसलाई मद्दत गर्न दिँदो सङ्कल्पित छु। मलाई यो एकदम रहर पनि छ र यस्तै मासमा बसेर अब बाँकी जीवन बिताउनु पनि पर्छ। त्यसैले अबको जीवन सबैको हर्षपूर्ण रहोस्, सुखपूर्ण रहोस् र यसलाई बनाउने कोसिस गर्नु। हाम्रो जीवनले कति धान्छ त्यसलाई गर्नु, जो रहन्छ उहाँहरूले त्यसलाई पछ्याउँदै जाने, यस्तो खालको संस्कारको विकास गर्नु भन्दै मैले त अघि पनि भनेको थिएँ, हाम्रो आदरणीय गुरु डाक्टर नवल किशोर राई, अब अहिलेसम्मको उहाँको नेतृत्वले एउटा काम गरेको छ, स्मारिका निकाल्ने कुरा भयो, त्यहाँभन्दा अन्य कुराहरू र प्रोत्साहित गर्ने कुरा पनि। जस्तो भनौँ, म पनि प्राय लेख्ने काम कम गर्थेँ, अहिले चाहिँ अलिअलि मेलो लागेको छ। यो किन भन्दाखेरि यसको त्यो प्रोत्साहित गर्ने चाहिँ स्रोत चाहिँ डाक्टर नवल किशोर राई नै हुनुहुन्छ। उहाँले केही गर्दै गर है, केही लेख्दै गर है, केही बनाउँदै गर है, यो गर है भनेकोले गर्दा गर्दै गर्दा गर्दै अलिअलि कोर्न चाहिँ सक्ने भयो। तर के रहेछ भने बेलैमा हात नबसेको मान्छेलाई चाहिँ अलिक गाह्रै रहेछ, उहाँहरू जस्तो सरर चाहिँ जाँदैन।
खरसाङ र हाम्रो लखनपुरको पूर्व के अरे प्रधान सञ्चालकज्यू र सम्पूर्ण यहाँनिर दिग्गज हाम्रा मञ्चमा आएको छु। यो उहाँलाई हार्दिक न्यानो म उहाँलाई सदा सेवा चढाउँछु। र एउटा कुरा के चाहिँ लाग्छ भन्दाखेरिमा यहाँ अब हाम्रो उद्घोषकज्यूहरूले र हाम्रो अध्यक्षज्यूहरूले यो हस्तान्तरण तिस्रा पुस्तकको हस्तान्तरण हुने कुरा गरे। मलाई एउटा के चाहिँ मैले भने चाहिँ हाम्रो डिआर सरहरूसँग हाम्रो यहाँ कुरा चाहिँ चलिरहेको छ। हाम्रो रविको हाम्रो बाबुखालहरू बाजेखालले एउटा कृति एउटा इतिहास चाहिँ उहाँले छोड्नु भएको छ र त्यो कृति इतिहास चाहिँ हामीले चाहिँ एउटा रवि दर्पण हामीले चाहिँ निकाल्यौँ र हाम्रा यहाँनिर हाम्रो को कोले के के गरेको ती व्यक्तिहरूको उनीहरूको सबै एउटा के अरे त्यहाँनिर।
अब भेला भएर अब हाम्रो जीवनको उत्तरार्धमा पुगिसकेकाहरू कति दिन रहन्छ भेटघाट गरौँ भन्ने मूल उद्देश्य होला जस्तो लाग्यो मलाई चाहिँ। त्योभन्दा ठुल्ठुलो कुरा गरिन्छ जस्तो मलाई लागेन। अब गफ चाहिँ त धेरै गरिन्छ, काम गर्नु गाह्रो छ। अब त्यसो हुनाले यो उद्देश्य अनुरूप सबैजना जुटौँ, यसलाई अगाडि बढाउँ, जे जति सकिन्छ आफ्नो ठाउँबाट सबैले मद्दत गरौँ। त्यसलाई अब यो कुरामा मात्रै होइन, काममा लग्यौँ भने राम्रो होला। मेरो कुरा यति नै हो। धन्यवाद।
धन्यवाद।
सबैलाई नमस्कार। म अलिक बोल्नलाई मलाई गाह्रो हुन्छ। अनि जुन चाहिँ कुरो हामीले उठायौँ, भयो, यसो एजेन्डामा एकदमै मलाई खुसी लागेको छ। कलम चलाउन सक्नेले कलम चलाएर पुरानो कुरोहरूलाई उजागर गर्नु अनि नयाँ पिँढीहरूलाई यो देखाउनु सुनाउनु कति ज्ञानवर्धक कुरो हो। अनि यसको एउटा इतिहास रचना हुन्छ अनि नयाँ पिँढीहरूले पनि यो कुरोहरूलाई सिक्दै यसो गर्न पर्ने रहेछ भन्ने एउटा उदाहरण बनिन जान्छ। अनि त्यो नयाँ पिँढीहरूले पनि पछि सिकेर यसलाई केही राम्रो सुरुवात गर्नु सक्छ। त्यसर्थ हामी
सभाका संयोजकहरू, उपस्थित मैले मान्न पर्ने हाम्रा तालुका मनोज अङ्कल लगायत सम्पूर्ण उपस्थित यहाँहरू मभन्दा धेरै नै सिनियर हुनुहुन्छ। र यस विषयवस्तुमा यो सुरुवात कसरी भयो र अब हामीले यसलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने जस्ता कुराहरूमा अझै एजेन्डा रूपमा एड गरेको छ। त्यसको लागि चाहिँ विशेष गरेर अब हामीले सबै गर्ने यो आवश्यक पनि छ र ऐतिहासिक पनि हो र त्यसले
एउटा अनुरोध गर्नुभएको थियो, म कहाँ जाने
हुने एक प्रकारको साथीभाइ पनि भेटघाट पनि हुने, त्यसो भएको हुनाले त्यो काम पनि गरौँ भनेर चाहिँ एउटा प्रहारको सालको कुरा यो चाहिँ अनि भेला भएर हामीले गरेका थियौँ।
अब पहिला चाहिँ हामीले कस्तो कार्यक्रम त्यो निर्णय गरौँ, त्यसपछि कहिले भन्ने निर्णय गरौँ, अनि कमिटी गठन गरिदिउँ। कमिटीले नै यो तोकिएको खालको तोकिएको मितिमा गर्नु सजिलो हुन्छ, मलाई त्यस्तो लाग्छ है। सबै।